सम्पूर्ण जनताको धारणा, युवा नेतादेखि लिएर युवा अभियन्ताहरूको पनि धारणा लिइरहेका छौँ। यही बेला वैशाख 30 गते फाइनल डेट रहेको छ। चुनावी माहौल एकदमै गर्मी रहेको बेलामा यति बेला महानगरपालिका वार्ड नम्बर 9 को अध्यक्षको लागि दावेदारी पेश गर्नुभएको अनुप सापकोटा, हाम्रो समाजको अध्यक्ष अनुप सापकोटाजी पनि साथमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ।
धन्यवाद।
अब जस्तै माहौल एकदमै तातिरहेको अवस्था छ, कस्तो लाग्छ यो माहौलले सर्वसाधारणलाई राहतको सास देला नदेला, के लाग्छ तपाईँलाई?
यो अब कस्तो भने हामीले जहिले पनि मान्छेको व्यक्ति नभन्दा पनि नातावाद कृपावादबाट चुनावी अभियानमा हामी हिजोको दिन गएको थियौँ। त्यसले गर्दाखेरि जनप्रतिनिधि भने जस्तो जनप्रतिनिधि हामीले नपाएकोले गर्दाखेरि वडादेखि माथिसम्म, माथि स्थानीय मेयर उपमेयर सबैसम्म हाम्रो मान्छेलाई टिकट दिएर राम्रो मान्छेलाई टिकट नदिएको स्थितिले गर्दा आज विराटनगर जस्तो बन्नुपर्ने बनेको छैन। र त्यसै अनुसार मैले चाहिँ म यस वडाबाट नेपाली काङ्ग्रेसबाट वडा अध्यक्षको दावेदार छु र मैले पाउनुपर्ने आधार चाहिँ के हो भने म 2054 सालदेखि नेपाली काङ्ग्रेसमा क्रियाशील मेम्बर भएर एक्टिभ लागिरहेको छु र म सामाजिक अभियानमा पनि आफूले होस समाजदेखि सामाजिक अभियान गर्दै हिँडिरहेको मेरो आधार हो र मलाई विश्वास छ मलाई पार्टीले टिकट दिन्छ भन्ने। र मैले टिकट दिइसकेपछि मसँग एउटा भिजन छ, किनभने वडा अध्यक्ष भइसकेपछि सडक नाला पानी कल मात्रै भन्ने जुन वडा जनप्रतिनिधिहरूले सोचिरहेका छन् होइन, त्यो मात्रै होइन। वडा अध्यक्ष भनेको जुन वार्डबाट जितेको छ त्यो वार्डको वडावासीको जनप्रतिनिधि हो, अभिभावक हो भन्ने कुरा महसुस गरेर मैले एउटा योजना ल्याएको छु। त्यो योजना अन्तर्गत म काम गर्नेछु।
अब यहाँको विचारमा चाहिँ योभन्दा अगाडिको वडा अध्यक्षले चाहिँ कामको समीक्षा गर्नुपर्दा काम उहाँले गर्नुभयो कि भएन दाइ? फ्याक्ट कुरा भनिदिनु ल।
काम गरेको भन्दा जम्मा यो 5 वर्षमा उहाँले चलाउनु भएको बजेट भनेको 10 करोड रुपियाँको हो। होइन, 10 करोड रुपियाँमा 9 नम्बर वार्डको काचुली फेर्न सकिन्थ्यो, डेभलपमेन्टको कुरामा सकिन्थ्यो, तर देखिएन, कुनै पनि काम गरेको देखिएन। जुन जुन काम गर्नुभयो त्यसमा पनि अख्तियार लागेको भन्ने सुनिरहेको छौँ। अनि अब विकासको कुरामा अख्तियार लागेर त्यो काम पनि भइरहेको छैन। र 10 करोडको बजेट कहाँ गयो हामी खोजी गरिरहेको छौँ, यो बजेट कहाँ गयो त 10 करोडको, त्यही विषयमा छौँ र काम गरेको देखिएन।
अनि फेरि उहाँले पनि फेरि दावेदारी दिनुभएको छ अरे, के भन्नुहुन्छ?
यो पार्टीले मूल्याङ्कन गर्छ, उहाँले गरेको काम हिजो गर्दाखेरि कतिको कतिको राम्रो काम जनताको हितमा काम गर्नुभयो। यो कोभिडको बेला स्थानीय वडा अध्यक्ष भएर उहाँले कसको कसको घर घरसम्म सेवा दिन सक्नुभयो भन्ने कुरा पार्टीले पनि मूल्याङ्कन गरेको छ।
आफन्तलाई नै काम दिने, आफन्तलाई नै रोजगारी दिने, आफन्तलाई नै भोट दिने चलन छ नि त अहिले पनि। यहाँको विचारमा के भन्नुहुन्छ यो चाहिँ?
होइन, यो हिजो स्थानीय चुनाव 20 वर्षपछि हुँदाखेरि एक किसिमको आफ्नो मान्छेलाई दिएर नेताले यो भोगिसक्नु भएको छ। अब 20 वर्षपछि यो स्थानीय चुनाव भएर फेरि 5 वर्षमा अब यो चुनाव आउँदैछ। यो चुनावमा जनता पनि कन्सियस भइसकेका छन् र जनता पनि बुझ्ने भइसकेका छन्, मेरो भोटिङ राइट्स हो, मैले सही मान्छेलाई दिनुपर्छ भन्ने अब जनताले मूल्याङ्कन गर्न थालेको छ। हिजो जस्तो आफ्नो मान्छेलाई दिन थाले, राम्रो मान्छेलाई दिन चाहेनन् भने यो परिणाम जनताले देखाउँछन् भन्ने म जनतामाथि म विश्वास गर्छु। हामीले जस्तो सोचेको थियौँ यो अहिलेको हालको मेयर भीम पराजुलीज्यूलाई होइन, जुन सोचेको थियौँ र उहाँ एउटा इमान्दार मान्छे हो र उहाँले केही गर्नुहुन्छ विराटनगरको लागि भनेर हामीले सोचेको थियौँ र उहाँको लागि पनि हामी दिनरात लागेको थियौँ। तर हामीले जस्तो सोचे त्यसको एक रति पनि काम नभएको महसुस हामीले गरेको छौँ। किनभने उहाँले करको दायरा पनि अत्याधिक बढाइदिनु भएको छ, ढल शुल्कको पैसा लिइरहनु भएको छ, करको दायरा बढाइरहनु भएको छ, तर जनतालाई डेलिभरी दिने कुरामा उहाँ जिरोमा हुनुहुन्छ। उहाँले धेरै ठुलो सपनाहरू देखाउनु भयो, त्यो सपना देखाएको आधारमा उहाँले काम गरिरहेको चाहिँ हामीले महसुस गर्न सकेको छैन। त्यसको एउटा फलस्वरूप एउटा उदाहरण के हो भने विराटनगर यत्रो ठुलो महानगरपालिकामा शौचालयको व्यवस्था पनि छैन भने यो विराटनगर महानगरपालिका 5 वर्षमा यत्रो अरबौँको प्रोजेक्टमा एउटा शौचालय समेतको कन्सेप्ट मेयरमा छैन भने होइन, हामीलाई जुन विश्वास गरेको थियो त्यो विश्वासघात चाहिँ उहाँले गर्नुभएको।
र पनि फेरि उहाँले फेरि मेयरको लागि फेरि दावेदारी गर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
उहाँले अब जनताले मूल्याङ्कन गर्ने कुरो, जनताले सबै कुरा बुझिसकेको छ। हिजो उहाँले झुटो सपना जुन देखाउनु भएको छ होइन, फेरि पूर्ण अब त्यही व्यक्तिले टिकट ल्याएर अनि त्यसैलाई फेरि ऊ त्यो भोट हाल्नुहुन्छ भने हामी फेरि 5 वर्ष ब्याक हुन्छु, विराटनगर डेभलप गर्ने कुरामा हामी 5 वर्ष ब्याक हुन्छु भन्ने जनताले सोचिसकेको छ, बुझिसकेको छ। अब त्यसरी भोट जाँदैन।
अब हाम्रो महानगरवासीलाई चाहिँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
अब महानगरपालिकावासीलाई चाहिँ म के भन्न चाहन्छु भने हिजो जस्तो 20 वर्षपछि चुनाव आयो, कसलाई दिउँ कसलाई नदिउँ भन्ने हामीले बुझ्न पनि सकेको थिएन, किनभने हामीसँग स्थानीय सरकार थिएन, स्थानीय सरकारमा काम गरेको अवसर देख्ने जनप्रतिनिधिहरू थिएन र हामीले दिन बाध्य थियो। अब त हामीले देख्यौँ, ती जनप्रतिनिधिहरूले कसरी काम गरे भनेर हो। त्यो अब हामीले भोट हाल्दाखेरि 5 वर्षमा एकचोटि हाम्रो राइट्स आउँछ। त्यो राइट्सको अभिमतको हामीले भोट राम्रो व्यक्तिलाई दिनुभयो भने विराटनगर डेभलप हुन्छ। त्यसैले सबै कुरा बुझेर उहाँको हिस्ट्री, उहाँको सबै कुरा बुझेर राम्रो व्यक्तिलाई भोट दिएर विराटनगर डेभलप गराउँ भन्ने मेरो विचार छ।